शनिबार चीनको उत्तरी प्रान्तमा आयोजित एक कार्यक्रममा बोल्दै व्यापार युद्धबारे देखिएको आशंकाका कारण युआनको भाउ अस्थिर बनेको बताएकी हुन्। गत सोमबार अमेरिकाको अर्थ मन्त्रालयले चीनलाई औपचारिक रूपमा मुद्रा हेराफेरी गरेको आरोप लगाएको थियो। चिनिया मुद्रा युआनको भाउ 11 वर्ष यताकै कमजोर बिन्दुमा पुगेसँगै अमेरिकाले चीनलाई यस्तो आरोप लगाएको हो। यससँगै दुई मुलुकबीच मुद्रा युद्ध सुरु हुन सक्ने अनुमान गरिएको थियो। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले थप 3 खर्ब डलरका सामग्रीमाथि 10% कर लगाउने घोषणा गरेका थिए। यस किसिमको कदमको असर चीनको मुद्रामा परेको चीनको भनाइ छ। चीनको अर्थतन्त्र जस्तो पनि समस्या समाधानका लागि तयार र सक्षम रहेको चीनको भनाइ छ। विगत एक वर्षदेखि चीन र अमेरिका बीच जारी व्यापार युद्धका क्रममा दुवै मुलुकले एक अर्काको प्रविधि लगायत सामग्रीमाथि उल्लेख्य आयात कर बढाएका छन्। यससँगै यी दुई मुलुकको व्यावसायिक मनोबल र विश्वको आर्थिक वृद्धि दर पनि कमजोर बनेको छ। गत साता चिनिया मुद्रा अमेरिकी डलरको तुलनामा 1.6% ले घटेको थियो। अमेरिकासँग जारी व्यापार युद्धका कारण चीनमा अमेरिकी सामग्रीको भाउ उल्लेख्य मात्रामा बढेको छ। शुक्रबार चीनले सार्वजनिक गरेको तथ्याङ्क अनुसार जुलाईमा खाद्यान्नको भाउ अघिल्लो वर्षको सोही अवधिको तुलनामा 9.1%ले बढेको छ। सो अवधिमा चीनमा पोर्कको भाउ 27%ले बढेको थियो। अफ्रिकी स्वाइन फ्लू देखिएसँगै पोर्कको भाउमा उल्लेख्य वृद्धि भएको हो। साथै फलफूलको भाउ पनि 39.1%ले बढेको थियो। चीनले अमेरिकाबाट आउने कृषि उपजको आयात रोक्ने निर्णय गरेको केही समयमा यस्तो तथ्याङ्क सार्वजनिक भएको हो। अर्थविदहरूले चीनको यो निर्णयले आगामी दिनमा मुलुकको मुद्रास्फीति दर छोटो समयका लागि चुलिने र यसलाई नियन्त्रणमा राख्नु चीनका लागि एक चुनौतीको विषय भएको बताएका छन्। अर्थविदहरूले अमेरिकी कृषि उत्पादनमा रोक लगाउनुले चीनको अवस्था झनै खराब हुन सक्ने बताएका छन्। सन् 2018मा चीनले अमेरिकाबाट 9 अर्ब 30 करोड डलरका कृषि सामग्री खरिद गरेको थियो। तर अमेरिकी कृषि उत्पादनको आयातमा रोक लागेसँगै चीनमा कृषि उत्पादनको भाउ बढेको छ। तत्कालको माग पूरा गर्न तेस्रो मुलुकबाट आयात गर्दा चीनलाई आयात खर्च महँगो परेको छ। चीनले अमेरिकासँगको व्यापार युद्ध युरोपेली संघ ईयूबाट आयात बढाउने तयारी गरिरहेको बताएको छ।